आत्माको प्रेम नभुल्नु होला चटक्कै छोडेर।
आशामा आयौँ, दर्शन पायौँ, जाँदैछौँ छोडेर।
आशामा आयौँ, दर्शन पायौँ, जाँदैछौँ छोडेर।
बोलाउने भए गरेर याद आउनेछौँ दौडेर।
बोलाउने भए आउनेछौँ दौडेर। साथीभाइ माग्छौँ बिदाई दुई हात जोडेर।
आत्माको प्रेम नभुल्नु होला चटक्कै छोडेर।
आत्माको प्रेम नभुल्नु होला चटक्कै छोडेर।
यो हाम्रो भेट दुई थोपा आँसु स्वीकार गर्नुहोस्। यो
हाम्रो भेट दुई थोपा आँसु स्वीकार गर्नुहोस्।
यसरी बिदा छ है यसरी अब।
यो घरको साथी,
यो घरका साथी प्रेमीको याद धाममा रहोस्। यो घरका प्रेमी साथीको याद धाममा रहोस्। हे साथीभाइ माग्छौँ बिदाई
दुई हात जोडेर।
आत्माको प्रेम नभुल्नु होला चटक्कै छोडेर।
आत्माको प्रेम नभुल्नु होला चटक्कै छोडेर।
ल प्रणाम।
साथीभाइ माग्छौँ बिदाई दुई हात।
माइली।
भेट होला कि नहोला फेरि भेट।
भजन थियो नि, भजन थियो नि हाम्रो।
भजन।
त्यो अलिकति भए भइगयो।
छम छम नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, खै नाचेको खै कम्मर भाँचेको लाली जोबन कहिले लै साँचेको, घर त मेरो यहाँ होइन उपारी उपारी, बोलु भन्दा मुखमा छ सुपारी, बोलु भन्दा मुखमा छ सुपारी। छम नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
तपाईँ पनि गाउनु एउटा।
म सक्दिनँ।
एउटा छोटो।
खोइ अब।
एउटा सिलक सिलक सिलक।
अरू बेला त आउँथ्यो, अहिले त सक्दिनँ पनि अब।
हे गौरी सुत, हे प्रभु गणपते, हे अष्ट सिद्धि पते, हे स्वामी गजभक्र, हे गुणनिधन, हे रीति बुद्धि पते। ल यति हो।
जानुहुन्छ त अहिले सबै बिर्सिनु भयो सबै।
होइन, आउँछ त्यो एक्लै त जति आउँछ, यो अहिले आउँदैन। अब गर्ने।
मान्छे देखेपछि आउँदैन।
त्यसै त रहेछ, नभए आइजान्थ्यो नि।
आइरहेको छ, कति आउँथ्यो त अहिले चाहिँ।
ठिक छ।
मर यहाँ इसके सिवा जाना कहाँ, जीना यहाँ मरना यहाँ, इसके सिवा जाना कहाँ। जो चाहे जब हमको आवाज दे, हम है वहीं तुम थे जहाँ। जो चाहे जब हमको आवाज दे, हम है वहीं तुम थे जहाँ। दोनों जहाँ इसके सिवा जाना कहाँ। ए मेरे गीत जीवन संगीत, कल भी कोई फिर दोहराएगा।
उताबाट आइज, यता
जग को हंसाने कोई बहुरूपिया रूप बदल फिर आएगा। स्वर्ग यहीं नरक यहीं, इसके सिवा जाना कहाँ। स्वर्ग यहीं नरक यहीं, इसके सिवा जाना कहाँ। जीना यहाँ मरना यहाँ, इसके सिवा जाना कहाँ। ल।
अनि भुइँचालो आउँदा कति वर्ष के अरे?
5 वर्ष लागेको थियो अरे।
5 वर्ष?
थाहा पाउनुहुन्छ दिदी?
5 वर्ष 6 लागेको थियो अरे आमाले भन्नु।
कति वर्ष के हुनुभयो अहिले?
अहिले त अब कति
96।
त्यो नेपालीमा भन भन्नु न, इङ्ग्लिसमा भन्छन्।
96, 96।
96।
दिदी।
84 के?
अनि बहिनीहरूलाई के के भनिदिनुहुन्छ त बहिनीहरूलाई?
बहिनीहरूलाई यो माया यही हो।
हँ?
94, 96।
अनि तैँले
90 सालमा 6 वर्ष।
अँ।
मेरा बहिनीहरूलाई माया।
94 भएन। अनि अहिले यता 80 80 र 16 कति भयो?
माया गर्छु।
दिदीका पनि उहाँलाई हामी माया
अनि त्यही त।
अनि नेपाल नजाने? नेपाल
नेपाल अब जान्नु।
किन?
अब सक्दिनँ अब।
यत्र मान्छे नेपालमा दाजुभाइ छन्, यत्र छोरी चेली छन्, नजाने?
अब जाउँ, हामी लिएर जान्छौँ।
अब भए आउनुभयो भइहाल्यो।
अब हामी लिएर जान्छौँ, जाउँ ल।
लु साइली ठुलीमा के भन्नुहुन्छ?
के भन्न चाहनुहुन्छ जनताको अगाडि?
जेठी दिदीलाई?
अब जेठी दिदीलाई नेपालदेखि भेट्न आएको।
भेट भयो।
भेट भयो। अब भेट गरेर उहाँलाई सम्मान गरेर हामी भोलि फिर्ता हुँदैछौँ।
अनि कस्तो लागिरहेछ त?
अब कान्छी अब कान्छी।
एकदम राम्रो।
हँ? यता आमालाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागेको छ, दिदीलाई भेट्न धेरै मन लागेको थियो, भेटियो, अब खुसी भयो।
खुसी भयो।
अब मेरो आमा बुवा दाजुहरू
खुसीको दिन आयो, रमाइलो।
लु यता पनि देखाइदिनु।
भिडियो।
कस्तो खुसी लागिरहेछ तपाईँलाई?
धेरै धेरै
धुमधाम, धेरै खुसी छ हामी, होइन?
के भन्नु छ त उहाँ छोराछोरीहरूलाई, नेपालमा भएका बहिनीका छोराछोरीहरूलाई के सन्देश दिनुहुन्छ?
अब हाम्रा
कसले, मैले?
अँ।
हाम्रा
मैले अनि धेरै पढुन्, विद्वान हुन्, मिनिस्टर हुन्, मिनिस्टरनी हुन्, धनी मानी हुन्, राम्रा केटाले बिहे गरोस्, राम्रो सुख शान्ति होस्।
अँ। अँ।
आमा, दिदी बहिनी राम्रो पालुन्।
दिदी बहिनी राम्रो गरून्, भइहाल्यो नि, त्यही हो नि अब।
यही हो।
त्यही हो।
ल एउटा भजन गाइदिनु छोटो।
सिलोक सिलोक गाइदिनु माता, सिलोक। सिलोक गाइदिनु, सिलोक।
यो हो, सिलो पनि अघि दिउँसो त गाएको।
उनी रात थिए, उनी दिन थिए।
उनै रात थिए, उनै दिन थिए, उनै ऋतु वर्ण थिए, यिनै घाम थिए, यिनै जुन थिए, यिनै संसार चल्दथे। त्यही हो। फेरि भनौँ।
अँ, फेरि भन्नु।
यिनै दिन थिए, यिनै रात थिए, यिनै ऋतु वर्ण थिए, यिनै घाम थिए, यिनै जुन थिए, यिनै संसार चल्दथे।
आमा उठ्दैनन्, झलमल घाम
अनि नि तपाईँको काइँली बहिनी आउन सक्नु भएन, के भन्नुहुन्छ काइँली बहिनीलाई?
हजुर।
काइँली बहिनी आउन सक्नु भएन, काइँली बहिनीलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
पठाइदिनुहुन्छ।
दिदीको हालखबर सबै ल्याइदिनु भनेको छ।
अब दिदीको हालखबर ठिक रहेछ, एकदम राम्रो छ।
अब आशीर्वाद दिनुहुन्छ भने केही पठाउनुहुन्छ, केही आशीर्वाद
होइन, अरू केही पठाउनु पर्दैन, खुट्टा दुख्छन् अरे, हिँड्न सक्नुहुन्न अरे।
हजुर, अब त्यो उनको अब बिमार भयो होला, त्यो अब के गर्नु मैले, आउन सक्नु भएन।
आउन सक्नु
अब म जान सक्दिनँ। अब भेट्न आउन सकेनन् बाबुले, म पनि जान सक्दिनँ।
हेर्न मन लागेको
सबै कुरो राम्रो छ भनेर सुनाइदिनु तिमीहरूले।
राम्रो रहेछ दिदीलाई,
दिदीको खबर सबै ल्याइदिनु तिमीहरूले अब हामी लान्छौँ।
भनिदिनु। बहिनीहरूले, ज्वाइँले, सबैले, भतिजा भतिजीहरूले राम्ररी भदा भदैले ठुल्दिदीलाई एकदम राम्रो छ भनिदिनु, मलाई राम्रो छ।
एकदम नाचेर एकदम बस्नुभएको छ।
अब एउटा सिलक भनिदिनु नि त।
आमा उठ्दैनन् झलमल घाम नलागी भन्ने।
अल्छी मुखाले, अल्छी मुखाले।
यी नाति नातिना नातिनीहरू के भन्छन्?
अल्छी मुखाले ठगा रिसा लोभी असन्तोषी छिनार धुता, किन कर चाकर किन फालिहाल्नु, जान्ने जनैले कहिल्यै नपाल्नु भयो।
यो म बिहान सुत्दाखेरि
अनि
आमा उठ्दैनन् झलमल घाम नलागी भन्ने
भने त
कस्तो गजब लागिरहेछ।
झलमल घाम नलागी श्री धर्म हो त्यो कहाँ। के पो अब अड्किएको।
अड्कियोस्।
अड्कियो सब भयो नि।
अनि के गजब छ अहिले?
अझ गजब छ, बढिया छ, मलाई
साह्रै अब आज साह्रै खुसी हुनुहुन्छ नि हामी दिदी बहिनी दाजुभाइ सबै
आज एकदम रमाइलो दिन आयो, खुसीको दिन छ, म एकदम खुसी।
मामालाई चाहिँ
मामा आउनु
लुकाएर इकाटी किन बसेका?
बसेका
अघि छोरा
मामा पनि यहाँ हुनुहुन्छ है, मैले खिची सम्झिरहेको छु। तपाईँको भाइ
म पनि एकछिन उठ, उहाँ भिनाजुलाई देखिएन, भिनाजु अलिक उँभो सक्छ।
सन्चो सुविधा होस्, छोरा बुहारीले राम्रो गरून्, राम्ररी पालिदिउन्, नरोइकन।
भिनाजुले दाजुले के भन्यो अब हजुरआमालाई?
अब मामाले त अब धेरै कति वर्षमा भेट्नुभएको दिदीलाई?
तिमी चाहिँ के भन्छौ त? कति वर्ष भयो होला नेपाल जाने कि नजाने?
फर्स्टको बेला जानुभयो अनि त जानुभएको छैन नि।
बुवा बितिकन जानु भयो नि
एकखेप गएँ।
उसो बिचमा जानुभयो, भान्जाहरूले लिएर जानुभएको छ नि।
कति वर्ष जति भयो?
ठुलो बुवा, कस्तो लाग्यो त आज आसामबाट अब यहाँ यसो भेटघाट हुँदा?
एकदम रमाइलो,
राम्रो लाग्यो। चिताको काम पुरा भयो हाम्रो। अब फेरि पनि मौका संजोगले हामीहरूलाई भगवान्लाई दुराउन हेर्न पाइयोस्, यति नै हो।
दिदीलाई धेरै धेरै आशीर्वाद छ भन्ने।
तिमीलाई कस्तो लागिरहेछ लु भन?
लु त्यही रहेछ आशीर्वाद दिदी चाहिँ।
दाजु
ठ्याक्कै ठुल्यामा आमाको दिदी भएठाउँमा यी।
लु
मलाई
म जाऊ पछाडि, पछाडि जाऊ। तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो। ल तिमीलाई कस्तो लाग्यो?
ल बोल्नु बोल्नु।
मस्त। ल ल भिडियो खिचेँ मैले।
भाइ
कसले नखिच्नु भनेको?
अलिकता सम्मान गरेको
भाइ।
सबै बसेर लाइनमा फोटो उठाउनुहोस् न।
अब उता यसो हेर्नु, उता भाइलाई हेर्नु, उता
यता भान्जालाई हेर्नु हजुरबुवा।
ल ठिक छ, ल भयो।
अब आइयो दिदीलाई उडाउन।
सबै बस्नुहोस्, फोटो उठाउनुहोस्, सबै बस्नुहोस् भाइ, सबै बसेर फोटो उठाउनुहोस्। काम छैन यसो पनि नडाइले, सबै बस्नुहोस्। उठाइदियो, अब चाहिँ उठाइदियो यता मोबाइलतिर चाहिँ मुख देखाउनु न।
फोटो।
सबै एकै ठाउँ।
यो मैले मान्छे बुझ्ने दिएको है यो।
भाइ यताबाट उठाइदिनु, यताबाट सिधा।
यता यसो
होइन नि, यता
हेरौँ न, हेरौँ।
यसरी उडाउनु पर्यो।
यता अगाडिबाट उठाउनुपर्छ नि त फोटो, सबै मिलिजुली सरकार।
लु ओढाइदिनु। यताबाट।
यताबाट चाहिँ फोटो मार्नुपर्छ नि त, त्यही अन्धकारण भयो त्यो त।
जय श्री राम।
मेरो आमाले यति लोटै लिन सक्नुहुन्न।
यसो छेउमा उभिनु न यहाँनिर।
यो चाहिँ मेरी बुहारी कान्छीले आमालाई सम्मान पठाएको है लु।
यो के देख्नु परेको नि हो, हातै बाँधेको।
के भयो अरे?
जय।
भयो होइन।
अब ओढाइसक्यो।
त्यही कारणले मैले मर्ने रहर कसैलाई हुँदैन। म पनि पिकटको एउटा फोटो लिएर जानुहोस् न नेपालमा, देखाउनुहोस् त। मेरो माइली सानीमा गर्छ, बहुत ठन्डा दिमाग गर्नुहुन्छ नि।
आमा उता
बहुत ठन्डा दिमाग गर्नुहुन्छ। बहुत विचार गर्दैछु। सबै मेरो आमाको मात्रै मान्छेहरू छ, हामीलाई त केही दिएन। दिए कसैले कसैलाई? हामीलाई त केही एउटा गन्जी पनि आएन। आयो भाइ भन त, आएन त। म भिखारी हुँ नि, होइन? होइन?
पालै चाहिँ आउँछ नि त।
चुप लाएर बस्नु।
यो पो
छुको लगाएर बस्नु, पालैसँग आउँछ।